सबैजनालाई welcome छ। This is the new day of, आज चाहिँ नयाँ दिन हो। सो आज चाहिँ I think daily vlog बनाउन लागेको 6 वटा भिडियो भयो होला। सो त्यही नै हो, मैले अगाडि नै बनाएको थिएँ टन्नै भिडियोहरू, तर त्यो भिडियोमा चाहिँ साउन्डहरू नआएर, सो माइक बिग्रेको कारणले, इन्टरनल माइक बिग्रेको कारणले साउन्ड नआएर चाहिँ डिलिट गर्नु पऱ्यो। सो अगाडि बनाएको थिएँ, त्यही नै अब भएन। अब त्यो अहिले पछि के गर्छु म, उतातिर गयो भने म भिडियो बनाउँछु, भिडियो बनाएर हाल्ने नै छु, के गर्छु let's see. So यहाँ कपडाहरू सुकिसकेको छ यतातिर मेरो। अब कपडा सुकिसकेको छ, एकछिनमा कपडा माथि राख्नुपर्ने हुन्छ रुममा पट्याएर। अनि यतातिर यस्तो छ है, यता माथितिर यस्तो दामी भ्यूहरू छ। अहिले चाहिँ मैले अन्डा बोइल गरेर आएको छु। सो अन्डा सन्डा ग्यासमा लगाइदिइसकेँ, सानसानो चल्लाहरू यता छ। अन्डा बोइल गरेर खानुपर्छ गाइस। दिउँसो अन्डा खायो भने डाइट हुन्छ अरे क्या, हल्का बोइल गरेको अन्डाले अलि पेट पनि सफा गर्ने, अलि डाइट पनि हुन्छ अरे क्या। सो सुत्दा सुत्दा झ्याउ लगाइसक्यो, अहिले उठिसकेँ म। सो let's see आज के के गरिन्छ हेरौँ। अब म चाहिँ भाँडासाँडा माझेर खानासाना, भात थियो त्यो भात खाएर भाँडासाँडा माझेर फुल अन रेडी भएर अब चाहिँ म माथि घाँस लिन जाँदैछु। मम्मी घाँस काट्न गइसकेको जस्तो लाग्छ। सो जानु पऱ्यो माथि गइसक्यो होला। यहाँदेखि चाहिँ यस्तो देखिन्छ हाम्रो घर। बाख्राहरू त्यहीँ छ, दुईवटा बाख्रा र दुईवटा के अरे एउटा बाख्रा र एउटा भेडा त्यहीँ नै छ। सो त्यही नै हो गाइज, अब माथि जानु पऱ्यो। मम्मी कहाँ आइसिन्छ एकचोटि हेर्नु पऱ्यो, त्यहीँ होइसिन्छ जस्तो त लाग्छ मलाई, जहाँसम्म लाग्छ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ है, यहाँ माथिदेखि चाहिँ यता तल हाम्रो घर भइहाल्यो। त्यहाँनिर कला दामी तरिकाले फुल्या रहेछ त्यतातिर, चना र कला लगाइसकेको रहेछ यहाँ जिमाले है। फाइनली म पुगिसकेँ यहाँ। मेरै हो मेरो घर चाहिँ, माथिको घर। यसै फिजालिदिउँ। टोइलेटको कन्डिसन यहाँ यो नै गोठै उठिदिएको छ त। यस्तो छ घरको अहिले चाहिँ कन्डिसन। पहिला सानो हुँदाखेरि यो घर लास्ट ठुलो लाग्थ्यो, आजकल त यहाँ आजकल त मै छिर्न मुस्किल छ यो घरभित्र त। आजकल त हाइट बढेर होला, आजकल त यो घर लास्ट सानो लाग्छ कि। पहिला बच्चा बेला म बच्चा हुँदाखेरि ठ्याक्कै देखिरह होला यो बच्चा हुने बेला होइन गाई, यो झ्याल छ नि, यो झ्याल जुन यो झ्यालको बराबर थियो कि म, यो झ्यालको बराबर भन्दा नि कस्तो हुन्थ्यो भन्दाखेरि म यस यहाँ यतादेखि देखिन्छ होला सायद, म यहाँ तल हो, यहाँदेखि चाहिँ यो झ्यालमा ठ्याक्क हेर्नेरसम्म आउँथेँ। अनि यतादेखि सामानहरू हेर्थेँ क्या म बच्चाको बारी। पहिले बच्चा हुने बेला यतै हुर्क्या। यो चाहिँ पहिलेको बारी यहाँनिर दाइले यो चाहिँ के अरे बगाइनाको रुख भइहाल्यो। यहाँनिर दाइले यहाँनिर यही होला सायद, यहाँनिर त्यो ए यहाँनिर रहेछ त अनारको रुख। मम्मी यो दाइले लगाएको अनारको रुख होइन र? दाइले लगाएको अनारको रुख होइन र यो? अहिलेसम्म उस्तै रहेछ त यो दाइले लगाएको अनारको रुख भइहाल्यो। यहाँ आँपको रुख मेसिन चलिरहेछ यहाँ आजकल। लगाएर फेरि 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 मेसिन हरियो भइसकेको रहेछ। चना कला सला यस्तो भइसकेको छ अहिले चाहिँ। त्यो बारी सारी सब सुकिसकेको रहेछ, मान्छे नबस्ने भएर होला। त्यही नै छ अहिले चाहिँ। बारी ल्याइसक्यो नि त, म त्यो लगेर जान्छु तिनी काठिया नल्टाहरू तल। हजुर कतिखेर आइसिने? भान्सा ल्याइसु, म लगेर जान्छु। यस्तो छ यहाँ। यो चना हो नि, चना कला भर्खर फुल फुल्या रहेछ कलाको चाहिँ। चना त यस्तो भइसकेको रहेछ। त्यो छ यतातिर चाहिँ कन्डिसनहरू। यहाँदेखि चाहिँ यस्तो देखिन्छ है, यहाँ माथिदेखि चाहिँ यहाँ तल हाम्रो घरको भइहाल्यो।
त्यो छ भ्यू। म चाहिँ घाँस बोकेर गइरहेको छु। आज धेरै दिनपछि काम गरिरहेको छु मैले चाहिँ यसरी। ठुलो भएदेखि त कामै गरेको छैन क्या मैले, धेरै भयो दिनपछि यस्तो काम गर्दैछु है। आजकल त रहर लाग्ने क्या, पहिला त मनै नलाग्ने काम गर्न, आजकल त रहर लाग्छ क्या काम गर्न अनि। सो फाइनली अहिले चाहिँ मैले यहाँ घाँस लिएर यता फालिदिइसकेँ। उता चाहिँ त्यो भेडाको सानो बाटो फुकेर मैले त्यो सानो बाटो फुकेर चाहिँ मैले घाँस यता लिएर फालिदिएको छु। तल राख्यो भने अहिले त्यसले खाइदिन्छ क्या। केराको रुख यस्तो भए फल्न लागिरहेको रहेछ। अब बिस्तारै केरा खाने दिन पनि आउँदैछन्, कहिले हो पाक्छ थाहा छैन। यहाँ हुडी नै त्यो भइसक्यो कि, यहाँ हरियो भइसक्यो यो त्यो लागेर घाँस लगाएर। यो भेडाको पाठी कति फटा हो कि कति फटा हो, छोप्नै दिँदैन भने साथीहरू, छोप्नै दिँदैन। यसलाई बाँध्न नि गाह्रो छ, यसले दाउलो नै चुटाल्दैछ। सो त्यही नै हो। अहिले मम्मी आएपछि घाँस बाँधिदिन्छु भनिसिन्थ्यो, मैले चाहिँ यहाँ ल्याएर छोडिदिए मात्रै छु। त्यही नै हो साथीहरू, आजको भिडियो यतिमै एन्ड गरौँ है गाइजहरू, भोलितिर भेट्दै गरौँला। अब चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि अहिले बेलुका बेलुका पनि हुन लागिसक्यो। अब अरू पनि के बनाउने, यत्तिकै पनि के बनाइराख्ने। सो भोलि केही नयाँ कुरा भयो भने म भोलि पनि देखाउँछु हजुरहरूलाई। सो आजलाई यति नै हो। भ्या पुरै फायर छ भाइ बेराको पाटी। चल्लाहरू यस्तो छ यहाँ, चल्लाहरू पनि हेर्नुपर्छ कि के हो अहिले। सो त्यही नै हो, अब के हुन्छ अगाडि। सो आजलाई यतिमै एन्ड गरौँ। सो सबैजना स्वस्थ मस्त रहनु होला। धन्यवाद।